स्वास्थ्य तपाईको पहिलो धन, स्वास्थ्य तपाईको पहिलो साथी। के तपाईलाई थाहा छ तपाईको जीवनशैलीले तपाईको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली। नमस्कार, पब्लिक टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। र यस कार्यक्रममा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आजको श्रृङ्खला विशेष रहनेछ, किन भन्दाखेरि आजको श्रृङ्खलामा हामी चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर कार्यक्रममा चर्चा परिचर्चा गर्नेवाला छौँ। र पछिल्लो समय हेर्ने हो भने शारीरिक समस्याको साथसाथै मानसिक समस्या पनि त्यति नै मात्रामा चाहिँ बढेको पाइन्छ। र मानसिक समस्या के हो भनेर तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि धेरै तपाईँले यसका लक्षणहरू लगायत विभिन्न कुराहरू चाहिँ देख्न सक्नुहुन्छ र तपाईँ आफै पनि त्यसको अथवा तपाईँका परिवारजनहरू पनि त्यसको चाहिँ भुक्तभोगी पनि हुनुहुन्छ होला र कहिलेकाहीँ चाहिँ आफू त्यसको भुक्तभोगी भइरहने तर थाहा नभएको पनि अवस्था पनि हुन सक्छ। र आज कार्यक्रममा तिनै वस्तुमा चाहिँ कुराकानी गर्नको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ नशा तथा मनोरोग विशेषज्ञ डाक्टर अनिल सुवेदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्ते। नमस्ते अनिसाजी, नमस्ते पब्लिक 4K TV. मलाई यहाँसम्म आएर आफ्नो कुराहरू राख्न दिनुभएकोमा धन्यवाद।
हजुर,
र मैले यहाँसम्म आएर आफ्नो अवेरनेस फैलाउन पाएकोमा त्यसको लागि पनि म पब्लिक 4K टेलिभिजनलाई फेरि नमस्ते भन्दछु है। हुन्छ, thank you.
Okay sir. र विशेष गरी अब अवेरनेसको कुरा गर्दाखेरि हजुरले चाहिँ आफ्नो सोसियल साइटबाट, विभिन्न टिकटकहरूबाट होइन, विभिन्न चाहिँ अब यो मनसँग सम्बन्धित विभिन्न क्षेत्रका व्यक्तिहरू, विभिन्न उमेरका व्यक्तिहरूको होइन अवेरनेस भिडियोहरू चाहिँ बनाउनु भएको छ। यो पछिल्लो समय हामीले देखि पनि रहेको छौँ होइन।
हजुर,
र पछिल्लो समय चाहिँ मानसिक समस्याहरू चाहिँ धेरै व्यक्तिलाई चाहिँ हामी भएको चाहिँ पाउँछौँ र त्यो मध्ये चाहिँ हजुरले पछिल्लो समयमा जति पनि ओपिडीमा होइन पेसेन्टहरू हेर्नुहुन्छ, उहाँहरूमध्ये चाहिँ मानसिक समस्या के कस्ता लिएर चाहिँ आउनुहुन्छ त?
ओके। मैले अवेरनेस भन्ने बित्तिकै अवेरनेस भनेको यस्तो कुरा हो जुन चाहिँ होइन समुदायलाई नै प्रेरित गरेर पढाउनेलाई हामीले अवेरनेस भनिन्छ होइन। अवेरनेस दिँदा दिँदै गर्नुपर्ने कुराहरू धेरै हुन्छ जहाँ हामीले सकेको पनि छैनौँ होइन। र मैले मेरो व्यक्तिगत पर्सनल एक्सपिरियन्स अनुसार भन्ने हो भने मैले मेरो ओपिडीमा हेर्ने बिरामीहरूमा सबभन्दा कमन चाहिँ मन आत्तिने समस्या, सेकेन्डमा चाहिँ स्ट्रेस रिलेटेड समस्याहरू र थर्डमा चाहिँ अब डिप्रेसन, अनि नम्बर 4मा चाहिँ तपाईँको गम्भीर मानसिक समस्या।
हजुर।
म यसलाई सजिलो बनाइदिन्छु सबैको लागि। हाम्रो के छ भने यो साइकियाट्रीमा हामीले दुईवटा समस्या भन्छौँ, कमन मेन्टल डिसअर्डर र severe mental disorder. Common mental disorder भनेको जसलाई पनि हुन सक्ने, मलाई पनि पछि गएर हुनसक्छ, हजुरलाई पनि हुनसक्छ, जसमा हामीले एन्जाइटी र डिप्रेसन भन्छौँ भने सिभियर मेन्टल डिसअर्डर, सिभियर मेन्टल डिसअर्डरमा हामीले बाइपोलर होइन, दुई ध्रुवीय रोग भन्छ, कहिले खुसी हुने कहिले दुखी हुने, र अर्को गम्भीर मानसिक सिजोफ्रेनिया राख्छौँ होइन।
हजुर हजुर। हजुर।
र मैले लिएर आउनेमा हेर्ने हो भने लगभग मेरो ओपिडीको हिस्सामा तपाईँको 50 to 60% एन्जाइटीको केस हुन्छ भने बाँकी रहेको 35% डिप्रेसन र स्ट्रेस रिलेटेड डिसअर्डर हुन्छ भने बाँकी रहेको समस्याहरू बल्ल गम्भीर मानसिक समस्याहरू हुन्छ।
भनेपछि धेरै चाहिँ हजुरले चाहिँ मन आत्तिने समस्या चाहिँ हेरिरहनु भएको छ होइन।
हजुर हजुर।
र मन आत्तिने समस्या भएका व्यक्तिहरूको चाहिँ कस्तो देख्नुहुन्छ हजुरले, लक्षण चाहिँ के आउँछ?
अब मन आत्तिने समस्या भनेको के हो भने दुईटा बुझ्न जरुरी छ। मन आत्तिने समस्या, मन आत्तिने र डरलाई बुझ्नुपर्छ होइन। धेरैजनाले डरलाई पनि मन आत्तिने समस्या हो। डरमा चाहिँ कुनै वस्तु हुन्छ, त्यहाँ वस्तु भयो, सपोज यहाँ वस्तु छ र यहाँ तपाईँ हुनुभयो, त्यो वस्तु देखेर डर लाग्छ भने त्यसलाई हामीले डर लाग्ने भन्छौँ होइन। कोहीलाई अँध्यारो कोठा देखेर डराउने समस्या हुन्छ, कोहीलाई प्लेन चढ्नलाई डर लाग्ने हुन्छ भने मन आत्तिने समस्या आफैभित्रबाट एम्बिग्युअस हुन्छ होइन, कहाँ हो कहाँ हो के होइन। र त्यो कुराले गरेर उसले आफ्नो इन्टरनल शरीरले एक्सटर्नल कुरालाई थ्रेट, डरको रूपमा बुझ्दछ होइन। जसमा मान्छेको अब टाउकोदेखि सुरु गरेर मन आत्तिने समस्याले त टाउकोदेखि खुट्टासम्म जरा गाडेर बसिया हुन्छ। जस्तै अब टाउकोमा भने टाउको झुम्म हुने, फ्रेसै नभए जस्तो हुने, आँखा तिर्मिर तिर्मिर हुने होइन, मुख सुक्खा भए जस्तो हुने, घाँटीमा केही अल्झिए जस्तो हुने होइन, अनि त्यसपछि तपाईँको मुटु ढुकढुक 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 भए जस्तो हुने, श्वास नलीमा चाहिँ सासै फेर्न गाह्रो भए जस्तो हुने होइन, हात खुट्टा थर्र कामे जस्तो हुने होइन, लगलग लगलग कामे जस्तो हुने, चिसो पसिना आउने होइन, डर लाग्ने, छिनछिनमै पिसाब लाग्ने होइन, एक ठाउँमा स्थिर भएर बस्न नसक्ने र राति निन्द्रा पर्ने गाह्रो हुने, यस्तो खालको मन आत्तिने समस्या लिएर आउँछन्।
हजुर।
र मन आत्तिने समस्या अरू समस्यासँग नि मिल्न सक्छ, तर युजल्ली मुटुको समस्यामा नि त्यस्तो हुनसक्छ, गिदीको समस्यामा नि तपाईँको चक्कर लाग्ने, आँखा तिर्मिर तिर्मिर हुने हुनसक्छ होइन, फोक्सोको समस्यामा सास फेर्न गाह्रो हुने, निसासी जस्तो नि हुनसक्छ होइन। तर मन आत्तिने समस्याको एउटा कुरा के हुन्छ भने युजल्ली छोपे जस्तो हुन्छ होइन, 5 देखि 10 मिनट वा 10 देखि 20 मिनट चाहिँ मान्छेलाई छोपे जस्तो हुने, बिचमा मलाई के नै भएको छ र भने जस्तो हुने, त्यसपछि फेरि छोपे जस्तो हुन्छ। र बिरामीहरू के भन्छन् भने ल मलाई अब चाहिँ केही बिग्रियो, म भित्र केही समस्या हुने भयो भन्ने हुन्छ। र एन्जाइटी भएको मान्छेले एक्सट्रिम नराम्रो सोच्छन् के होइन। जस्तै उदाहरणको लागि मन आत्तिएको मुटु ढुकढुक गरेछ, ओहो कतै हार्ट एट्याक भएको छ कि भनेर कार्डियोलोजिस्टकोमा पुगिराखेका हुन्छन् होइन।
हजुर।
सास फेर्न गाह्रो भयो, निसासियो, चोक हुन्छु भनेर होइन फिजिसियनकोमा पुगिराखेका हुन्छन् होइन। र अब टाउको भारी हुन्छ, झुम्म हुन्छ, फ्रेसै हुन सकिन भनेर न्युरोलोजिस्टकोमा पुगिराखेका हुन्छन् होइन। त्यही भएर त्यो समस्याले तपाईँको टाउकोदेखि खुट्टासम्म सबै लक्षण समातेर बसेको हुन्छ। र बेसिकल्ली एन्जाइटी भएको मान्छेमा एउटा डर चाहिँ ठुलो कुरा हो क्या, मलाई केही हुन्छ कि होइन, मेरो शरीरलाई केही हुन्छ कि, मेरो परिवारलाई केही हुन्छ कि भन्ने एक्सट्रिम डर चाहिँ एन्जाइटीमा हुन्छ,
भनेपछि डर पनि यस्तो डर कि जुन एक्सट्रिम लेभलको डर, वास्तवमा त्यो भएको हुँदैन तर हुन्छ कि भन्ने उनीहरूलाई बढी डर।
एक्सट्रिम लेभलको डर हुन्छ। होइन, यस्तो हुन्छ, तपाईँलाई यो कोप्यो भने होइन, यो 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 मलाई यो चिमटेको होइन नदुख्न सक्छ क्या। एन्जाइटीमा चाहिँ यो पर्सिभ पेन चाहिँ बढी हुनसक्छ कि पर्सेप्सन होइन। ठिकै छ तपाईँको मुटु ढ्याक्र्याक्क अलिकति हल्लिएको जस्तो भयो, मुटु ढ्याक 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 भयो, उसले उसको माइन्डले ओभर रिड गर्यो भने होइन, र अब ओभर रिड गर्यो भने त उसले के गर्छ भने त्यसबाट आत्तिँदै जान्छ।
ओहो।
आत्तिँदै गएपछि मलाई यो ल मुटुको धड्कन तेज भयो, अब मलाई यसले केही हुन लागेको हो कि, यसले मलाई केही अप्ठ्यारो पार्ने हो कि, त्यस्तो खालको सोचाइ आउँछ एन्जाइटी भएको मान्छेहरू। र एन्जाइटी भएको मान्छेहरू युजली डक्टरकोमा चाहिँ आत्तिएर आएको अवस्थामा भेटिन्छ हामीले।
भनेपछि एन्जाइटी भएको व्यक्तिहरूको त्यो टाइपको सोच आउने भयो होइन, त्यो सोच चाहिँ खास किन आउँछ त?
हजुर, त्यो सोच चाहिँ अब कसरी आउँछ भने तपाईँको जस्तै उदाहरणको लागि नर्मल्ली हामी पनि नर्मल्ली भनौँ होइन, डर त सबैलाई हुन्छ, मुटु ढुकढुक ढुकढुक गऱ्यो भने मैले भने नि त एक्सट्रिम नराम्रो सोच्यो दिमागले भनेपछि सानो कुरा पनि ठुलो भयो होइन।
ओहो।
अब मुटु ढुकढुक ढुकढुक गऱ्यो भनेपछि त मान्छेलाई के लाग्छ भने ओ मलाई कता हार्ट एट्याक हुन लागेको हो कि, अभियस सजिलै तरिका सिम्पल होइन। सास फेर्न गाह्रो भयो, ओहो कतै फोक्सोमा समस्या भएको अभियस होइन। र अब टाउको झुम्म पार्यो, थर्र तपाईँको आँखा तिर्मिर तिर्मिर भएछ, ब्लड प्रेसर पनि बढेछ, मुटु ढुकढुक गर्छ, एन्जाइटी भयो, तपाईँको यहाँबाट कर्टिकोफ्युगल आउटपुट हुन्छ, तपाईँको ट्याक्क किडनीभन्दा माथिको एड्रिनल कर्टेक्सबाट तपाईँको एड्रिनालिन नर एड्रिनालिन रिलिज हुन्छ। त्यो रिलिज भएपछि उक्त रक्तचाप पनि बढेको देखियो। एट the time नाप्यो मान्छे गयो भनेपछि के भयो, तपाईँलाई सामान्य तपाईँलाई केही असर पार्यो भने त तपाईँ नजिकको ठाउँ जानुहुन्छ, त्यहाँ जाँदाखेरि तपाईँको ब्लड प्रेसर बढेको देखायो भनेपछि त मान्छेलाई के हुन्छ भने एक किसिमको पर्सिभ थ्रेट भयो नि त, ल मलाई कतै हुन लागेको हो कि, हार्ट एट्याक हुन लागेको हो कि, मुटुको रोग हो कि भनेर मान्छेहरूलाई चाहिँ त्यो दिमागले त्यही भएर एक्सट्रिम नराम्रो सोच्ने हो। एन्जाइटीको बेसिकल्ली यही हुन्छ मान्छेको सोच्ने कग्निसन युजुअल्ली।
भनेपछि सोच्ने तरिकामा उनीहरूको अलिकति फरक पनि हुन्छ अरूको भन्दा।
अरूको भन्दा सोच्न सक्ने तर फरक हुन्छ, आत्तिएको सोच हुन्छ, एउटा आत्तिएको सोच हुन्छ, ओभर सोच आउने पनि हुन्छ, आत्तिएको सोच पनि आउँछ।
जस्तो यहाँले भन्नुभयो कि जस्तो अरू कारणले गर्दा पनि एन्जाइटी जस्तै लक्षण देखिन्छ होइन, तर फर्स्टमा चाहिँ बिरामीहरू चाहिँ अब अन्य डक्टरकोमा, फिजिसियन डक्टरहरूकोमा चाहिँ गएको पाउनु भएको छ अथवा सिधै चाहिँ साइकेट्रिककोमा आएको चाहिँ कतिको हुनुहुन्छ त?
हजुर, अब त मैले त्यो हेर्ने हो भने प्रायः जस्तो एन्जाइटी भएको बिरामीहरू होइन, मैले मोस्ट लाइकली होइन मुटुको रोगको डक्टरकोमा, फिजिसियनकोमा, अन्य डक्टरकोमा गएको धेरै भेट्छु होइन। र हाम्रोमा आउँदाखेरि अलिकति टाइम लिएर वा रिफर गरिदिएपछि आएको भेट्छु होइन।
हजुर।
अब मेरो कन्टेक्समा चाहिँ डाइरेक्टली आउने नै छन्, तर ओभरअल हेर्दाखेरि चाहिँ पहिला चाहिँ अन्य डक्टरकोमा गएको भेटिन्छ।
भनेपछि यो कुरालाई चाहिँ अझै हामीले चाहिँ अवेरनेस गर्न जरुरी छ भन्ने बुझ्यो।
हजुर हजुर, अवेरनेस अझै बढाउनु छ।
भनेपछि यो प्राय चाहिँ बिरामी चाहिँ अब यो मन आत्तिने समस्या लिएरै आउनुहुँदो रहेछ होइन।
हजुर
र अर्को चाहिँ यहाँले समस्या भन्नुभएको थियो जुन डिप्रेसन होइन, र डिप्रेसन भएका व्यक्तिहरूको लक्षण चाहिँ के कस्तो हुन्छ?
हजुर। डिप्रेसन भनेको युजुअल्ली के हो भने मेरो आफ्नै परिभाषा छ, डिप्रेसन भनेको दिमाग र शरीर दुइटै थाक्ने हो होइन। अब डिप्रेसनमा हामीले कार्डिनल फिचर र एसोसिएटेड फिचर भन्छौँ। कार्डिनल फिचर भनेको सुरुमा स्याडनेस अफ मुड होइन, जस्तै उदाहरणको लागि मेरो केही बिग्रियो भने 5-10 मिनटसम्म दुखी हुनु त स्वाभाविक होइन, तर त्यो दुखी पनि 2 हप्तासम्म भयो होइन।
स्वाभाविक हो, यस।
तपाईँलाई पहिला रमाइलो लागिराखेको कुराहरूमा चाहिँ मन बिस्तारै कम जाँदै जानुभयो होइन, र तपाईँ एक्लो बस्न खोज्नुभयो होइन, र तपाईँलाई केही कुरामा उत्साह उमङ्ग लाग्दैन होइन, र तपाईँलाई थकाइ लाग्छ, थोरै काम गरे पनि तपाईँलाई थकाइ लाग्छ। यो कार्डिनल सिम्टम यो तिनवटामा एउटा मिल्नु पर्यो वा दुईवटा मिल्नु पर्यो होइन। हामीले माइल्ड मोडरेट सिभियर डिप्रेसन भन्छौँ।
हजुर।
प्लस हामीले एसोसिएटेड फिचर भन्छौँ, निन्द्रा पर्न गाह्रो हुने, निराशावादी सोचाइ आउने होइन, अनि त्यसपछि नेगेटिभ सोचाइ आउने होइन, अनि त्यसपछि खाना नरुच्ने, आत्महत्याको सोचाइ आउने, पहिलाको भन्दा तौल घट्दै जाने इत्यादि योबाट कुनै लक्षण मिलेछ भने त्यसलाई हामीले बल्ल डिप्रेसन भन्छौँ होइन। र डिप्रेसन र एन्जाइटीलाई तपाईँले दोज्नुहुन्छ भने, दाँच्नुहुन्छ भने म यो जरुरी पनि छ। एन्जाइटी र डिप्रेसनमा ह्युज फरक छ। एन्जाइटी जहाँ अघि हामीले भनेको फिचर थियो त्यहाँ मान्छे चाहिँ मर्नदेखि डराउँथे, त्यही भएको भएर they present to doctor होइन।
हो।
तर डिप्रेसनमा के हुन्छ भने त्यहाँ आत्महत्याको सोच हुन्छ र depression is a leading cause of death in 15 to 29 year of age भन्छ कि, तेस्रो लिडिङ कज अफ डेथ।
yes.
यो संसारमा एन्जाइटी हेर्नुभयो भने होइन 391 मिलियन पिपुललाई एन्जाइटीको ट्रिटमेन्ट भइरहेछ होइन, 4जनामा एकजनाले एन्जाइटीको ट्रिटमेन्ट गर्छन् भने डिप्रेसन हेर्नुहोस् 15देखि 29 वर्षकोमा third leading cause of death छ। त्यही भएर एन्जाइटीभन्दा डिप्रेसनलाई हामीले ओभरवेट गर्छौँ र डिप्रेसनमा चाहिँ युजल्ली हामीले डिप्रेसनमा अलिकति संवेदनशील भएरै काम गर्नुपर्ने हुन्छ।
भनेपछि डिप्रेसन चाहिँ कुन एजको लागि बढी भएको चाहिँ पाउनु भएको छ यहाँले पेसेन्ट हेर्दा चाहिँ?
अब ओभरअल मेन्टल इलनेस हेर्ने हो भने होइन, आधी त तपाईँको आधी मेन्टल इलनेस त जहाँसम्म लाग्छ होइन तपाईँको 18-19 इयर्समा स्टार्ट भइसकेको हुन्छ होइन, र 25देखि 35मा त पिक भइसकेको हुन्छ, बुझ्नुभयो नि।
यस।
युजुअल्ली मन आत्तिने समस्या, मनोरोग, गम्भीर मानसिक रोग जे होस् त्यो युजुअल्ली यङ एजमै लाउँछ क्या। त्यो भन्न खोजेको 30 वर्ष मुनिमै हुन्छ होइन। 45 वर्ष भयो भने शारीरिक कारणले चाहिँ समस्या आयो भन्ने सोच्नुपर्छ हामीले होइन, तर युजुअल्ली चाहिँ यङ मान्छेलाई बढी हुन्छ। यो ओभरअल साइकाट्रिक प्रब्लम यङ एजको मान्छेलाई बढी भएको भेटिएको छ।
यहाँले भनिरहँदा चाहिँ मलाई किन भन्ने प्रश्न सोध्न मन लाग्यो होइन, यो यङ एजको चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ यो साइकेट्रिक प्रब्लम चाहिँ किन हुने?
अनि यङ एजको मान्छेलाई साइकाट्रिक प्रब्लम हुने भनेको अब धेरै छ त्यसमा होइन। यङ एजमा अब केही गर्नुपर्ने पनि हुन्छ, एउटा स्ट्रेसै राखिदिउँ नम्बर 2मा होइन। अब नम्बर 2मा के भन्छौँ भने अब दिमाग यो हाम्रो रसायन गाबा रसायन हुन्छ, नरएपिनेफ्रिन, सेरोटोनिन भन्ने रसायन, यसको तलमाथि न्युरोपेप्टिन वाई होइन, इभन इन्डोक्राइन, कर्टिसोल इत्यादिको होइन, त्यो धेरै डिटेलमा जानुपर्छ। तर जेनरल्ली भन्दाखेरि ओभरअल देखिने भनेको यङ एजमै देखिएछ होइन। यङ एजमा देखिने भनेको चाहिँ तपाईँको के भन्छ भने फङ्सनल भन्ने भएको भएर अलिकति यङ एजमा साइकाट्रिक प्रब्लम चाहिँ हामीले बढी देख्छौँ।
भनेपछि अर्को चाहिँ कुरा गरौँ, जुन चाहिँ हामीले मन आत्तिने विषय पनि कुरा गऱ्यौँ, डिप्रेसनको पनि केही हदसम्म कुराकानी गऱ्यौँ होइन, र अर्को चाहिँ हाम्रो स्ट्रेससँग सम्बन्धित चाहिँ कुराकानी गरौँ होइन। जस्तो यहाँले भन्नुभयो पछिल्लो समय स्ट्रेससँग पनि रिलेटेड व्यक्तिहरू चाहिँ आउनुहुन्छ होइन, र हामीले हर कोहीको मुखबाट सुन्ने शब्द हो यो स्ट्रेस,
छ नि स्ट्रेस त अब तपाईँलाई पनि छ, मलाई नि छ होइन, हाम्रो रेकर्ड गर्ने बाहिर बहिनीलाई पनि छ होला होइन।
हो, हर कोहीलाई छ। अनि कुन लेभल, यस होइन,
अब कस्तो हुन्छ भने अब ओभरअल कस्तो हुन्छ भने एउटा कमिलोलाई तपाईँले यहाँ गइराखेछ हो, यो कमिलो गइराखेछ, तपाईँले यहाँ बाटो छेकिदिनु भयो भने त्यो कमिलालाई स्ट्रेस हुन्छ, टोकिदिन्छ क्या, बुझ्नुभयो नि होइन।
हो एक्ज्याक्टली,
इभन माइक्रो अर्गानिजमलाई छ, घडेउलालाई छ, माखालाई छ, सबैलाई छ तनाव होइन, हर कोही भैँसीलाई छ, गाईलाई छ होइन, कुकुरलाई छ होइन, सबैलाई छ।
हर कोही।
स्ट्रेस भनेको कस्तो हुन्छ भने stress is defined by होइन साइकोलोजिकल एन्ड फिजियोलोजिकल स्ट्रेन भन्छौँ कि हामीले होइन। साइकोलोजिकल भनेको तपाईँलाई मानसिक पनि तपाईँलाई एउटा थकान र शारीरिक पनि थकान हो कि होइन। अब जस्तै स्ट्रेसको कम्पोनेन्टमा के हुन्छ भने स्ट्रेस हुँदा तपाईँको शरीरबाट धेरै कर्टिसोल निक्लिन्छ होइन। कर्टिसोल आफैमा के हुन्छ भने राम्रो कुरो होइन। तपाईँले लामो समयसम्म तनाव परेको मान्छेहरूलाई हेर्नुहोस् होइन, पछि गएर डायबिटिजको जोखिम हुने होइन। लामो समय एकदम मेजर तनाव परेको भन्छौँ हामीले, Rise and Holmes stress scale use गर्छौँ। त्यो 150 भन्दा माथि गएको मान्छेलाई तपाईँको हेर्ने हो भने 10 वर्षमा होइन प्रेसर बढेको देखिने होइन, सुगर बढेको देखिने होइन, त्यस्तो समस्याहरू देखिन्छ होइन। र स्ट्रेसमा चाहिँ हाम्रो के हुन्छ भने स्ट्रेस त पर्यो, सबैलाई पर्छ होइन। हाम्रो मेन प्रब्लम के छ अहिलेको दुनियाँमा? अन्त तपाईँले इम्पोर्टेन्ट टपिक स्ट्रेस निकाल्नुभयो। स्ट्रेससँग हामीले कसरी कोप गर्छौँ होइन, कोपिङ मेकानिजम कस्तो छ, स्ट्रेससँग हामी कसरी जुझ्छौँ, त्यो कोपिङ मेकानिजम एड्याप्टिभ छ कि छैन होइन। एड्याप्टिभ भनेको राम्रो तरिकाको छ कि छैन वा माल एड्याप्टिभ छ कि छैन होइन, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ होइन। अब म अलिकति प्रश्नै पारिदिन्छु। तनाव पर्यो भन्यो होइन, तनाव पर्यो भने यङ्स्टरहरू है, स्पेसल्ली जो जो यङ्स्टरहरू सुनिराख्नुभएको छ सुन्नुहोस् कान ठाडो पारेर। नम्बर 1मा के हुन्छ भने तनाव पर्यो भनेर तपाईँले होइन लागु औषधमा छिर्दिनु भयो, रक्सीमा छिर्दिनु भयो भने तपाईँलाई त्यसको लतमा परेर you land into so much trouble होइन।
हो।
धेरै तपाईँहरू धेरै समस्यामा पर्न सक्नुहुन्छ होइन। तर तपाईँलाई स्ट्रेस पर्यो, how we deal with stress होइन। स्ट्रेसमा पर्यो, तपाईँले स्ट्रेस पर्नुभयो, स्ट्रेस सिम्पल तपाईँलाई परेको स्ट्रेस सल्भ गर्न मिल्ने छ कि सल्भ गर्न नमिल्ने छ होइन। कतिपय कुराहरू स्ट्रेसहरू चाहिँ होइन हामी समाधान गर्नै खोज्दैनौँ कि त्यो वरिपरि स्ट्रेसको अगाडि गएर त्यसलाई हामीले समाधान गरिदियो भने त्यो स्ट्रेसबाट हामी आउट भइयो होइन। अब त्यो स्ट्रेसबाट भाग्यो होइन वा समाधान नगर्यो भने त्यहाँ पनि माल एड्याप्टिभ भयो। अब त्यो समाधान नहुने खाले नै स्ट्रेस हुन्छ होइन। फाइनेन्सियल रूपमा कतिलाई बुझाउन नसक्ने होला होइन, कतिलाई जेल टर्म हुन्छ, कतिको डेथ अफ the spouse होला, कतिको के होला होइन, कतिको प्रब्लमहरू होला होइन।
ओहो।
त्यो भए छैन भने त्यो चाहिँ तपाईँले इभन सिम्पल कपीमा लेखेर खाटमुनि फालिदिनुहोस् होइन, र नयाँ घडी बनाएर हिँड्नुहोस् होइन, जसमा चाहिँ बिहान 30 देखि 40 मिनट हिँडडुल गर्नुहोस्। 30 देखि 40 मिनट हिँडडुल गर्नुभयो भने तपाईँको शरीरमा नेचुरल होइन इन्डोर्फिन, इन्केफालिन्स, डिस्नोर्फिन्स निक्लिन्छ, जसले तपाईँलाई ह्याप्पी फिल गराउँछ होइन। 10 देखि 20 मिनट ब्रेदिङ एक्सर्साइज गर्नुहोस्, सेम अहिलेको हर्मोन निक्लिन्छ, सेरोटोनिनको मात्रा बढ्छ। सेरोटोनिन भनेको तपाईँको यो सबै कुरालाई ब्यालेन्स गर्ने हो होइन। ठिक समयमा सुत्नुहोस्, ठिक समयमा उठ्नुहोस्, तपाईँको घडी मिल्दै जान्छ होइन। त्यही भएर स्ट्रेससँगै तपाईँले एउटा हेल्दी लाइफस्टाइल पनि जिउनुपर्छ, बुझ्नुभयो नि। र हेल्दी लाइफस्टाइलमा जब तपाईँको जहाँ चाहिँ तपाईँको रहन सहन, जीवनशैली होइन, तपाईँको व्यक्तिगत कुराहरू होइन, तपाईँलाई परेको तनाव, मलाई परेको तनाव तपाईँसँग सेयर गऱ्यो भने कम हुन्छ होइन, तपाईँलाई भएको तनाव मलाईसँग सेयर गऱ्यो भने कम हुन्छ होइन।
हो।
हामी जति मोडर्न भइयो उति झन् कम सेयरिङ हुँदै गएको होइन।
ओ।
त्यही भएर त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है। So stress management is very important for youngster. हामी जस्तो डक्टर होइन, तपाईँ जस्तो काम गर्ने अब के भन्ने, अब इम्प्लोइ के भनौँ, अन्टरप्रेनर, सबैलाई एकदम इम्पोर्टेन्ट कुरा हो स्ट्रेस।
यसमा चाहिँ अर्को सोध्न मन लागेको कुरा मलाई के भन्दाखेरि, जस्तो यहाँले चाहिँ उदाहरण दिनुभएको थियो स्ट्रेस हर कोहीलाई छ। यस्तो विचार गर्ने हो भने सानो बच्चादेखि लिएर वृद्धसम्म होइन, युवाको त कुरै छोडिदियो होइन, हर कोहीलाई चाहिँ अब स्ट्रेस छ नै छ होइन।
हजुर,
तर कुन लेभलको स्ट्रेसले चाहिँ हामीलाई प्रब्लम दिन्छ त नि? कुन लेभलको स्ट्रेस वास्तवमै स्ट्रेस हो?
अब यो स्ट्रेसलाई नाप्नलाई त तपाईँको मापन गर्ने त एउटा Ryes and Holmes stress scale छ होइन, जहाँ चाहिँ 150 स्कोरभन्दा माथि छ भने विदिन 2 इयर्समा चाहिँ साइकाट्रिक प्रब्लम आउँछ भनेर कोट गरेको छ होइन। त्यसमा धेरै धेरै अध्ययनहरू छ त्यसमा, त्यो हामीले Ryes and Holmes stress scale भन्छौँ होइन।
यस।
कुन लेभलको स्ट्रेस छ भने अब तपाईँलाई जुन कुराले स्ट्रेस पार्छ त्यो कुराले मलाई स्ट्रेस नपार्न सक्छ होइन, मलाई जुन कुराले स्ट्रेस पार्छ त त्यो कुराले तपाईँलाई स्ट्रेस नपार्न सक्छ होइन।
यस।
ओभरअल हामीले स्ट्रेसको म्यानेजमेन्ट गर्न किन खोज्ने हो भने जुन कुरा पनि हेर्नुहोस् स्ट्रेसले एग्राभेट गर्छ कि होइन। सायद तपाईँ एन्जाइटी जानुहोस्, डिप्रेसन जानुहोस्, गम्भीर मानसिक रोग जानुहोस्, इभन तपाईँ शारीरिक रोग जानुहोस्, डायबिटिज होइन, हाइपरटेन्सन होइन, जे पनि स्ट्रेसले एग्राभेट गर्छ।
हो।
किनभने culprit is there is cortisol enzyme होइन। कर्टिसोल इन्जाइम घटाउन त हामीले अब रेगुलर एक्सर्साइज गर्न पर्यो होइन, ठिक समयमा सुत्न पर्यो, ठिक समयमा उठ्न पर्यो। मूल्य मापनै गर्ने हो भने स्ट्रेसमा सबभन्दा ठुलो भनेको डेथ अफ the spouse राख्छ, सिधै त्यसले 100 आउँछ। सेकेन्डमा चाहिँ जेल टर्म छ होइन, थर्डमा चाहिँ अब गेटिङ म्यारिड छ होइन, डिभोर्स छ होइन, तलमाथि होला, मैले धेरै अगाडि पढेको कुरा होइन। तर के हो भने यहीले यति लेभलको स्ट्रेस छैन, तर what kind of life we are living होइन, त्यसमा त स्ट्रेसफुल छ नि त होइन। हामी होम, अफिस, जब इत्यादि मात्रै गरेछौँ, त्यो बाहेक खै हाम्रो रेगुलर एक्सर्साइजै छैन होइन। हामी सोसियल हुन छोड्यौँ होइन, हामीले आफ्नो कुराहरू अरूसँग सेयर गर्न छोड्यौँ होइन। त्यही भएर हामी अलिकति स्ट्रेसफुल लाइफ आफैले क्रिएट गरेछौँ जस्तो लाग्छ मलाई।
पक्कै पनि यहाँले भन्नुभयो नि, जस्तो स्ट्रेसले चाहिँ हरेक रोगलाई चाहिँ बढाउनको लागि चाहिँ मद्दत गर्छ, जस्तो मानसिक रोग भयो, त्यसै गरी शारीरिक रोग भयो होइन, हरेक प्रकारको रोगको सुरुवाती लक्षण भनेको स्ट्रेस हो।
हजुर,
भनेपछि स्ट्रेस भनेको, तनाव भनेको सबभन्दा ठुलो समस्या जस्तो लाग्यो है मलाई चाहिँ।
म स्ट्रेस is a very, मैले भन्छु स्ट्रेस त सबभन्दा ठुलो तनावै भयो नि। साइकेट्रिक प्रब्लम तपाईँको anxiety, depression, whatever, schizophrenia, hypertension, diabetes mellitus होइन, जे कुरा पनि इभन तपाईँको एलर्जी समेत प्रिसिपिटेट गर्छ भनेपछि होइन, तपाईँ त फर्स्टमा त स्ट्रेसफुल लाइफ इभेन्टलाई चाहिँ त म्यानेज गर्न त जरुरी भयो नि होइन।
एक्ज्याक्टली।
सो के हो भने हेल्दी लाइफको साथसाथै होइन, तपाईँले हेल्दी लाइफ खानेकुरा खानुहुन्छ, हेल्दी लाइफ छ भने तपाईँले स्ट्रेससँग डिल गर्न पनि सिक्नुपर्छ। किनभने स्ट्रेससँग डिल गर्ने इफेक्टिभ कोपिङ मेकानिजम हामी सबैले सिक्नुपर्छ। तपाईँले नै सिक्नु पर्यो, मैले नै सिक्नु पर्यो, हामीलाई हेरिराखेको सबै दर्शकहरूले नै सिक्नु पर्यो। किनभने कसलाई कुन बेला पर्छ भन्नै सकिँदैन होइन।
एक्ज्याक्टली।
We can not predict when stress come to us. Major stress, minor त छ, दिनका दिन त कमिलालाई त छ, हामी त भयो, मेजर स्ट्रेस त आउन सक्छ नि त होइन।
त्यस
त्योसँग हामी कसरी डिल गर्ने भनेर पहिले प्रिपेयर्ड भएर बस्नुपर्छ,
भनेपछि स्ट्रेस चाहिँ हर कोहीलाई हुने भयो होइन, त्यसमा पनि हरेक दिनमा चाहिँ आउने स्ट्रेसलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले केही न केही चाहिँ आफ्नो लाइफमा चेन्जेसहरू ल्याउनु पर्यो।
गर्नु पर्यो। ओके,
जस्तो यहाँले भन्नुभएको थियो एक्सर्साइजको कुराहरू होइन, ब्रिथिङ एक्सर्साइजका कुराहरू हुन्छन्, मर्निङ वाकको कुराहरू हुन्छ होइन, ती कुरालाई चाहिँ हामीले जोड्दै जाँदा बेटर होला।
हजुर, हजुर,
अनि अहिलेको समयमा जुन पनि हाम्रो अब लाइफस्टाइल अलिकति मोडर्न बनिरहेको छ होइन, त्यसले पनि स्ट्रेसमा केही भूमिका लिन्छ कि?
अभियसली मैले देखेको अब सिधै नगर्दाखेरि आजभन्दा 30 वर्ष अगाडि, 20 वर्ष अगाडिको कुरा गरौँ। 20 वर्ष अगाडि मेरो घरमा भैँसी ब्याउँदा फेरि सबै दाजुभाइलाई ब्याउँती बुझाइन्थ्यो के होइन। अहिले कमनली होइन, अब कतिलाई मान्नु होला कतिलाई नमान्नु, अहिले यो घर जोड्दैछ र यहाँ अर्को घर छ नि, यहाँ बोलचाली हुन्न क्या
ओहो, एकदम।
होइन। नम्बर 1, we are living एकदम वेस्टर्न लाइफस्टाइल होइन, जहाँ चाहिँ हामीसँग कनेक्टेड मान्छे कम छन् होइन।
ओहो।
सो हामी चाहिँ हामीले ओभरअल हेल्थ हेऱ्यो भने त physical health, mental health, social health सबलाई मेन्टेन गरेर लिएर जानुपर्छ। सो हामी अलिकति सोसियलबाट आउट भएको हो कि, अलिकति सोसियल हेल्थबाट अलिकति टाढा भएको हो कि होइन, फिजिकल हेल्थमा नि हामी अलिकति एक्सर्साइजको कमी कम गरे हो कि होइन।
अलिकति टाढा हुँदैछौँ।
अब मेन्टल हेल्थ त अब हाम्रै डाइमेन्सन कुरा भइसक्यो होइन। त्यही भएको भएर के भने हामीले चाहिँ क्लोज साथीभाइहरूसँग कम्युनिकेसन कम गर्न खोज्या हो कि, कम गरे हो कि होइन। हामीले चाहिँ आफ्नो इफेक्टिभ कुराहरू दैनिक रूपमा गर्नुपर्ने होइन, हामीले आफ्नो फिटनेसहरू कम गरेको हो कि होइन। सबै कुरामाले गरेर अहिले जति मोडर्न वर्ल्ड भयो त्यति प्रब्लम भइराखेको छ होइन। नम्बर 1, जति मोडर्न वर्ल्ड थियो त्यति थियो। पहिला त अब के थियो भने पहिलाको दुनियाँ नेपाल 20 वर्ष अगाडि हेर्ने हो भने त घरमा तपाईँको घरमा मान्छे व्यक्तिगत रूपमा मान्छे जब गर्नुपर्ने त्यस्तो त थिएन नि होइन।
ओहो।
बाबा काम गर्नुहुन्थ्यो, अरू त घरमै बसेको अर्ग्यानिक खाएर बसिन्थ्यो होइन। अहिले त अब तपाईँको एउटा चाहिँ कस्तो छ भने आफ्नो एउटा एचिभ गर्न मन लाग्ने, एम्बिसियस, एचिभ गर्न मन लाग्ने, छिटो समयमा माथि पुग्नुपर्ने होइन, त्यो कुराहरूले पनि परेको जस्तो लाग्छ है मलाई।
एम्बिसियस।
व्यक्तिगत रूपमा हामीलाई यो मोडर्न वर्ल्ड भयो, जब हाम्रो अहिले अब त मोडर्न वर्ल्ड भनौँ, मोडर्न वर्ल्डमा हामीलाई त्यही भएर स्ट्रेसको मात्रा बढ्नेमा चाहिँ एउटा चाहिँ सोसियल कनेक्टेडनेस कम, अनि आफू चाहिँ ओभर एचिभ गर्नुपर्ने, नम्बर 3मा चाहिँ स्यालेरी, नम्बर 4मा चाहिँ तपाईँको फाइनेन्सियल स्ट्याटस, नम्बर 5मा चाहिँ होइन अब यो विलासिताको जिन्दगी जिउनु पर्ने, त्यसको लागि इन्कमले गरेर होइन, नम्बर 6 इम्प्लोइमेन्ट होइन, नम्बर फाइनेन्सियल बर्डन, यो सबैले तनाव बढेको लाग्छ मलाई अहिले।
यी यावत कुराले गर्दाखेरि चाहिँ हरेक मानसिक समस्या तनावलाई चाहिँ बढावा चाहिँ दिइरहेको छ होइन।
हजुर हजुर,
र पछिल्लो समय चाहिँ हामी मानसिक समस्या एकदम बढेको पाउँछौँ होइन, र समस्या वास्तवमै बढेको हो अथवा परीक्षण पहिचान चाहिँ बढी भएको, के भन्नुहुन्छ यहाँ चाहिँ?
म त दुइटै बढेको, पहिचान पनि भएको हो। पहिला किनभने हामीले काम गर्ने बेला साइकाट्रिस्ट धेरै थोरै धेरै धेरै थिए होइन।
ओहो, कम हुनुहुन्थ्यो।
अब अहिले साइकाट्रिस्ट धेरै पनि भयो होइन। नम्बर टूमा सोसियल अवेरनेस पनि बढ्या हो होइन। सोसियल अवेरनेस अहिले अब तपाईँको जुनसुकै इभन गुगल सर्च गर्नुहोस्, तपाईँ इभन टिकटक जानुहोस्, युट्युब जानुहोस्, इन्स्टाग्राम जानुहोस् होइन, फेसबुक रिल्स जानुहोस् होइन, अहिले त एन्जाइटीको बारेमा आइराखेको हुन्छ। त नम्बर एक पिपुल अवेर भएका छन् नम्बर एक, त्यही भएर हाम्रोमा आउने केसहरू बढिराखेको छ नम्बर एक होइन।
एक्ज्याक्टली।
नम्बर दुईमा के भयो भने पहिचान पनि बढ्या हो। नम्बर दुईमा चाहिँ यो मैले अघि भने नि, हाम्रो चाहिँ जुन जीवनशैली छ नि होइन, हाम्रो जुन जीवनशैली हामीले जुन जिइराखेछौँ नि त्यसले पनि बढ्या हो होइन। पपुलेसन डेन्सिटी होइन, हाम्रो लाइफस्टाइल होइन, यो कुराले पनि प्रिभ्यालेन्स बढ्दै गएको हो।
र पछिल्लो समय अवेरनेस भएको पनि हामी धेरै पाउँछौँ होइन। र पहिला पहिला चाहिँ अब मानसिक समस्या भएपछि मान्छेहरू आफै लुकाएर बस्ने होइन, त्यस्तो खालको प्रवृत्ति थियो भने अहिले चाहिँ डक्टरकोमा जाने, यतिसम्म कि एउटा प्रोग्राममा म आफैले पनि फिल गरेँ।
हजुर।
एकजना नाम चाहिँ म भन्न चाहन्न होइन, उहाँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँले पुरै मासमा भन्नुभयो कि मलाई एन्जाइटी थियो कति वर्ष अगाडि होइन, मैले चाहिँ औषधि खाएर म एकदम ठिक भएको छु भनेर चाहिँ यति मजाले खुलेर भन्नुभयो होइन। त्यो उहाँ त्यो खुलेको देख्दाखेरि मलाई लाग्यो कि अवेरनेस चाहिँ राम्रै आएको रहेछ, मान्छेहरू चाहिँ होइन अब भन्न खोज्नु भएको छ आफ्नो समस्या।
अब एकदम राम्रो प्रश्न भयो। म सबले सुनिराखेको श्रोताहरूलाई भन्छु होइन, रोग लुकाएर होइन देखाएर सन्चो हुन्छ नम्बर एक होइन। नम्बर दुई, तपाईँले रोग तपाईँले लुकाएर राख्नुभयो, तपाईँलाई एन्जाइटी छ, तपाईँ घुम्न जानुहुन्छ त्यही बोकेर त जानुहुन्छ नि जहाँ गए नि होइन र होइन।
हो।
तपाईँ जहाँ गए पनि त्यही आत्तिएको मन लिएर बस्नु जानुहुन्छ, तपाईँ त्यही विचारहरू बोकेर जानुहुन्छ, तपाईँ होइन रमाउन सक्नुहुन्न, खुसी हुन सक्नुहुन्न भनेपछि रोग चाहिँ देखाएर भन्दा होइन, लुकाएर भन्दा देखाएर बढी हुन्छ होइन। सेकेन्ड प्रश्न के सोध्नु भएको थियो हजुरले?
हामी थोरै त्योभन्दा थोरै माथि जान्छौँ अब चाहिँ होइन।
हजुर
कस्तो समस्याका चाहिँ अब जुन पनि मानसिक समस्याका कुन व्यक्तिलाई जोखिम छ भन्ने कुरा थोरै त हजुरले भनिसक्नु भएको छ होइन, त्यसमा पनि भन्नै पर्दा चाहिँ
हजुर, होइन, ए मैले तपाईँको सम्झेँ अहिले है, अघि सोध्नु भएको यो जनचेतनाको कुराहरू भनेको चाहिँ होइन कस्तो छ भने, ओहो ल मलाई चाहिँ रुगा लाग्यो, I am having running cold Instagram stories होइन, I am having fracture hand Instagram stories, ओ मलाई चाहिँ फिभर आएको छ 101 ग्रेड फिभर, सबैको फेसबुक प्रोफाइलमा जाउँ। जब मानसिक रोग लाग्यो, एन्जाइटी लाग्यो, इभन सानो एन्जाइटी वा डिप्रेसन भयो, पल्लो घरको छिमेकीले थाहा पाउँछ, ओए त्यसले थाहा पाउँछ, ओए त्यसले थाहा पाउँछ, साइलेन्ट सबजना त्यो छ।
ओहो, कसैलाई भन्नु हुँदैन। ओहो।
Still stigma as compare to Kathmandu, काठमाडौँमा चाहिँ अलि अलिकति कम छ, पोखरामा चाहिँ अलि थोरै छ, काठमाडौँ पछिको सेकेन्ड होला, भरतपुरमा छ आउँछ।
हजुर।
हामी कुरा गरौँ रुरल एरियाजमा, रुरल एरियाजमा फलानुले त त्यसको औषधि खान्छ अरे नि भनेपछि होइन, एउटा एन्जाइटीको औषधि खाने मान्छेलाई होइन तपाईँले लिएर गएर अब मेन्टल स्टिगमा लगाइदिन्छौँ होइन, यो शब्द बोल्नु हुने हो कि न साइको होइन, त्यो स्टिगमा लगाइदिने भएको भएर होइन नि, anxiety so common, 301 million पिपुललाई छ।
हो। यस। नर्मली चाहिँ हाम्रो बुझाइ के पाउँछौँ समाजमा भन्दाखेरि मानसिक रोग इक्वल टु पागलपन भन्ने बुझ्छौँ कि, हामीले बुझेको त्यति हो कि।
हजुर हो,
त्यसमा पनि लट्स अफ भेराइटीहरू हुन्छ, एन्जाइटी, डिप्रेसन लगायत स्ट्रेस होइन, यी कुराहरूलाई चाहिँ हामी अन्डरस्ट्यान्ड नै गरेका छैनौँ।
त्यसलाई म सजिलो बनाइदिन्छु। There are two, एउटा कमन मेन्टल डिसअर्डर हुन्छ, कमन भनेको कमन व्यक्तिलाई हुने भएको भएर कमन मेन्टल डिसअर्डर, अर्को सिभियर मेन्टल डिसअर्डर भन्छौँ। सिभियर मेन्टल डिसअर्डर भनेको तपाईँको चाहिँ गम्भीर मानसिक रोग भयो। कमन मेन्टल डिसअर्डरलाई होइन कमन भएको भएर त्यसलाई गम्भीरसित लिएर गएर स्टिगमा लाउनु पर्दैन। ओभरअल सबै मानसिक रोगलाई स्टिगमा लाउनु पर्दैन। मान्छेलाई सुगर पनि हुन्छ, प्रेसर पनि हुन्छ, मानसिक रोग पनि हुन्छ होइन, उसले जानी जानी लगाएको होइन होइन।
हो।
त्यही भएर यो एक किसिमको समस्या हो होइन, एक किसिमको समस्या हो। प्रेसर र सुगरको दबाई खाएर नि सुधार हुन्छ, मानसिक रोग पनि लागेको भएर सुधार हुन्छ। अब तपाईँलाई म कमन एक्जाम्पल दिउँ होइन, सपोज हाम्रो 6जना 7जनाको परिवार छ, 7जनाको परिवारमा हामी एकजना मनोरोगी छौँ होइन। अब तपाईँको हामी ठुलो संस्थामा काम गरिरहेछौँ होइन, सपोज हाम्रो संस्थामा 30जना छन् भने त त्यहाँ त 3-4 जना मनोरोगी छन् नि त होइन।
पक्कै हुनुहुन्छ।
They are also doing their best job. Anxiety disorder भएको त हाई पर्फर्मर हुन्छ। एन्जाइटी भएको मैले कतै गल्ती गर्छु कि, मैले कतै बिगार्छु कि, मैले कतै के भन्छु कि भनेर त they are doing their best. Anxiety भएको मान्छेले त अझ काममा बेस्ट हुन्छन्, they are very good at their work होइन। त्यही भएर उनीहरूलाई झन् त्यो रूपमा लिने कि झन् उनीहरूलाई झन् हौसला प्रदान गर्ने होइन।
त्यो कसरी गर्न सकिन्छ भने all we can do by support। तपाईँले सपोर्ट गर्न पर्यो, मैले सपोर्ट गर्न पर्यो, होइन, हामी सबैले सपोर्ट गर्न पर्यो, नेपाल सरकारले पनि सपोर्ट गर्न पर्यो, होइन।
एक्ज्याक्टली।
हामीले सपोर्ट, साथ, माया, ममता सबै दियो भने होइन, यो कुराहरू, यो वितृष्णा भन्छौँ नि होइन, यो मनोरोगीको प्रतिको वितृष्णा हामीले कम गरेर जान सकिन्छ।
र पछिल्लो समय यो समस्या चाहिँ खास किन बढिरहेको होला भन्ने लाग्छ यहाँलाई चाहिँ?
अब ऱ्यापिड अर्बनाइजेसन होइन, ऱ्यापिड अर्बनाइजेसन होइन, अनहेल्दी लिभिङ स्टाइल होइन, हाई लेभल अफ स्ट्रेस होइन, एचिभमेन्ट, ओभर एम्बिसियस होइन, अब पपुलेसन डेन्सिटी, यो सबैले गरेर यो समस्या चाहिँ बढ्दै गएको।
र कस्ता व्यक्तिहरू चाहिँ अझै पनि भनौँ न यो मानसिक समस्याको चाहिँ जोखिममा हुनुहुन्छ?
कस्तो व्यक्ति भनेको जस्तै उदाहरणको लागि जुन व्यक्तिमा हामीले प्रिमर्बिड पर्सनालिटी भन्छ, रोग लाउनुभन्दा अगाडिको के छ, एउटा चाहिँ स्वभाव हुन्छ, छटपटे स्वभावको मान्छे भयो, छटपटे स्वभावको मान्छेलाई तनाव पर्यो, एन्जाइटी आउन सक्यो हो। एक्लो कोहीसित घुलमिल नहुने स्वभाव भन्छौँ होइन, हामीले सिजोइक ट्रेट्स भन्छौँ है, उनीहरू पछि गएर सिजोफ्रेनिया हुन सक्ने चान्सेस हुन्छ होइन। नर्मल्ली भनेको तपाईँको गुड छ, ओभरअल बानी बेहोरामा समस्या छैन भने उसलाई मेन्टल इलनेसको जोखिम कम हुन्छ होइन। ब्याड प्रिमर्बिड एडजस्टमेन्ट भन्छौँ, जसलाई चाहिँ होइन सानोमै केही छ, ऊ अरूभन्दा भिन्न टाइपको छ, एक्लो बस्न खोज्ने छ, आत्तिने समाजको छ, तनावसँग डिल गर्न नसक्ने खालको छ, तनाव पर्दाखेरि कोही मान्छे होइन बढी रिसाउँछ वा त्यसलाई उसले झेल्न नसक्ने छ भने त्यस्तो मान्छेहरू more prone to psychiatric illness हुन्छ।
यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो प्रकारको चाहिँ समस्या हुने सम्भावना धेरै रहने भयो होइन।
हुन्छ। हजुर
र यसमा हामी थोरै कुराकानी गरौँ उपचारसँग सम्बन्धित होइन।
हजुर
र धेरै व्यक्तिले चाहिँ अब कसैलाई प्रब्लम छ भने होइन, पक्कै पनि अहिले त एकदमै सजिलो छ केही सर्च गर्नको लागि पनि गुगलमा गएर सर्च गर्नुभयो भने फलानु मानसिक समस्याको यो यो लक्षण भनेर त्यहीँ आइदिन्छ होइन।
हजुर।
र उहाँलाई त्यही कुराबाट उहाँ सफरिङ गरिरहनु भएको छ भने कति समयमा चाहिँ उहाँ आउने त डाक्टर साहब देखाउन?
अब म त के भन्छु भने सबैलाई समस्या परेछ भने जति सक्दो छिटो आउने, किन पालेर बस्ने होइन, केही कुरा दिमागमा किन बार्ने? तपाईँको यहाँ नेगेटिभ सोच आइरहेछ, तपाईँलाई यहाँ माथि तपाईँ आत्तिराख्नु भएको छ भने किन पालेर बस्ने होइन? झमेला नि कसैले पालेर बस्छ, आइहाल्ने, तुरुन्त उपचार गर्न आउने। र हामीले ट्रिटमेन्ट भनेको 3 टाइप्सको हुन्छ। नम्बर 1 चाहिँ बिरामीमा हाम्रोमा आउँदाखेरि अभियसली हामी साइकेट्रिस्ट भयो, म चाहिँ साइकेट्रिस्ट भयो, I diagnose and treat mental illness होइन, मैले त्यो पत्ता लगाउँछु र त्यसको उपचार गर्छु। उपचारको विधि 3 तरिकाको हुन्छ। नम्बर 1 मा हामीले चाहिँ सुरुमा औषधि दिन्छौँ, जसलाई हामीले फार्माकोथेरापी भन्छौँ है। औषधि विभिन्न एन्जाइटीको छुट्टै औषधि हुन्छ, डिप्रेसनको छुट्टै औषधि हुन्छ, गम्भीर मानसिक रोगको छुट्टै औषधि हुन्छ होइन। नम्बर 2 मा त्यसको साथसाथै हामीले जीवनशैलीमा परिवर्तन गर्ने भन्छौँ होइन। तपाईँ बिहान उठ्नुहोस्, 2 गिलास पानी खानुहोस्, 10 देखि 20 मिनट ब्रिदिङ एक्सर्साइज गर्नुहोस्, 30 देखि 40 मिनट हिँडडुल गर्नुहोस् होइन, ठिक समयमा सुत्नुहोस्, ठिक समयमा उठ्नुहोस् होइन, मान्छेहरूको सोसियल कनेक्टेडनेस हुनुहोस्, आफूलाई परेको तनावहरू चाहिँ साथीभाइहरूसँग सेयर गर्नुहोस्, रेगुलर फलोअपमा आउनुहोस् भन्ने भयो। औषधिको साथसाथै हामीले एडभाइस दिन्छौँ। अर्को चाहिँ साइकोथेरापी भन्छन् है, जो चाहिँ क्लिनिकल साइकोलोजिस्ट भन्छौँ हामी। एमए एमफिल गरेपछि, एमए पछिको छुट्टै डिग्री, एमफिल गरेपछि हामीले क्लिनिकल साइकोलोजिस्ट भन्छौँ, जुन चाहिँ हाम्रो कतिपय कुराहरू उनीहरूले हेरिदिनु पर्ने हुन्छ। जस्तै उदाहरणको लागि बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भन्ने हुन्छ, व्यक्तित्वको समस्याहरू होइन, अनि एउटा ओसिडी भन्ने हुन्छ, ओसिडीमा एक्सपोजर रेस्पोन्स थेरापीहरू होइन, र कुनै कुनै डिप्रेसनमा हुन्छ कग्निटिभ डिस्टोर्सन भएकोलाई सिबिटी दिनुपर्ने हुन्छ, त्यो चाहिँ उतापट्टि साइकोथेरापीबाट नै गर्छ। तर अहिले आइडियल्ली हामीले के भने औषधिको पोर्सनको फाइदा के हो भने तपाईँलाई ऱ्यापिड ट्रिटमेन्ट हुन्छ र ऱ्यापिडली तपाईँलाई काममा फर्काउने हुन्छ कि।
हजुर।
हाम्रो एउटा कन्सर्न के हुन्छ भने बिरामी हाम्रोमा आउनुभयो भने हामीलाई चाहिँ उहाँलाई चाहिँ कति छिटो उहाँलाई काममा फर्काउन सकिन्छ होइन, त्यो हामीले उसलाई कम्युनिटीमा कति छिटो पठाउन सकिन्छ, त्यो कुरा हामीलाई एकदम ठुलो हुन्छ।
यसमा औषधिको ड्युरेसन चाहिँ कति हुन्छ त?
औषधिको ड्युरेसन अब युजुअल्ली के हुन्छ भने एन्जाइटीलाई हामीले 6 देखि 9 महिना ट्रिटमेन्ट गर्छौँ होइन, कति त 3 महिनामा आफै छोडिदिएर पनि सन्चो भएको हुन्छन् होइन। जस्तै उदाहरणको लागि प्यानिक डिसअर्डरहरू, मन आत्तिने समस्याको कोही कोही वंशानुगत हुन्छन्, बुझ्नुभयो नि, त्यस्तोमा चाहिँ लाइफ लङ जानुपर्ने हुन्छ। अब जस्तै उदाहरणको लागि 60 to 70%मा हामीले लगभग औषधि एक वर्षभित्रमा छुटाइसकेका हुन्छौँ होइन।
हजुर हजुर।
बाँकी रहेकोमा अलिकति प्रोट्र्याक्टेड हुनुपर्छ होइन। अब त्यो बिचमा तनाव सनावहरू, अब कुनै व्यक्तिलाई ट्रिटमेन्ट गर्दा यहाँ तनाव पर्दैन भन्ने नि हुँदैन होइन, भने गम्भीर मानसिक रोगलाई चाहिँ लामो समय ट्रिटमेन्ट गर्नुपर्छ। जस्तै सिजोफ्रेनियालाई भएको व्यक्तिलाई मैले हेर्दाखेरि अलिकति लामै समय ट्रिटमेन्ट गर्नुपर्ने भेटिएको छ होइन। र अब बाइपोलर भएकोको अब एपिसोड अनुसार हुन्छ होइन। भनेपछि एन्जाइटी र डिप्रेसनलाई छोटो समय हुन्छ भने गम्भीर मानसिक रोगलाई लामो समय ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
हजुर। यसमा अर्को प्रश्न चाहिँ मैले यहाँलाई जोडेँ होइन, जस्तो यहाँले भन्नुभयो गम्भीर प्रकारको र सामान्य खालको मानसिक समस्या होइन, यो हरेक प्रकारको मानसिक समस्याको उपचार सम्भव छ त?
हजुर, ओभरअल भन्दाखेरि होइन, सबै मानसिक समस्याको लगभग 99% we are able to treat, 99% होइन। अब हामीलाई थाहा, मलाई थाहा नभएको हुनसक्छ होइन, सबै थाहा नभएको जिनियस त नहोला होइन। 99% समस्या we are able to treat, म त्यही भन्छु, हामीले सक्छौँ।
भनेपछि धेरै समस्याको समाधान गर्न सकिँदो रहेछ, यसरी बुझ्दा चाहिँ भयो हामीले होइन।
हजुर हजुर।
डाक्टर साहब, कुराकानी त धेरै गर्न मन छ होइन, यो कुरा जति बुझ्यो उति चाहिँ अलिक गहिराइमा जान सकिने चाहिँ यो विषय पनि रहेको छ होइन। र ओभरअल चाहिँ भन्नुपर्दा चाहिँ जो पनि व्यक्तिहरू मानसिक समस्यामा हुनुहुन्छ अथवा जो चाहिँ त्यो व्यक्ति त्यो विषयलाई चाहिँ जान्न चाहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब कस्तो छ भने मेन्टल हेल्थ म्याटर र there is no health without mental health भन्छु के। मानसिक स्वास्थ्य बिना कुनै स्वास्थ्य छैन होइन। नम्बर एकमा तपाईँले आफ्नो जिन्दगीलाई राम्रो बनाउनु छ भने तपाईँको आफ्नो मानसिक स्वास्थ्यलाई ध्यान दिनुहोस् होइन। मानसिक स्वास्थ्य त्यो स्वास्थ्य हो होइन, जुन स्वास्थ्यले तपाईँलाई खुसी हुन सिकाउँछ होइन, कलिगहरूसँग पियर हुन सिकाउँछ होइन, तपाईँ भावनात्मक रूपमा स्टेबल हुन सिकाउँछ होइन, तपाईँको जिन्दगीमा चाहिँ खुसीको लेभल अप लिएर जान्छ र होइन तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत ओभरअल सेटिस्फ्याक्सन, लाइफको सेटिस्फ्याक्सन बढाउँछ। त्यो मेन्टल हेल्थको काम हो होइन। हामीले यही फोकस गरिन्छ होइन। त्यही भएर ओभरअल तपाईँहरूले यो डोमेनलाई इम्प्रुभमेन्ट गर्नु छ भने मानसिक स्वास्थ्यमा ध्यान दिएको राम्रो हो।
हजुर डाक्टर साहब, एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो। यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते, thank you.
Well दर्शकवृन्द, आज हामीले विशेष गरी कार्यक्रममा चर्चा गऱ्यौँ मानसिक समस्यासँग सम्बन्धित रहेर। जसरी हाम्रो शारीरिक स्वास्थ्य महत्त्वपूर्ण छ, त्यसै गरी मानसिक स्वास्थ्य पनि त्योभन्दा अझै बढी चाहिँ महत्त्वपूर्ण छ। किन भन्दाखेरि हामी आफ्नो मन अथवा चाहिँ हाम्रो मानसिक स्वास्थ्यले गर्दा नै आफ्नो शरीरलाई चाहिँ चलाउन सकिरहेका हुन्छौँ, आफ्नो उद्देश्यसम्म चाहिँ पुगिरहेका हुन्छौँ। र डाक्टर साहबले विभिन्न मानसिक समस्याका के कस्ता लक्षणहरू छन् भनेर चाहिँ एकदम प्रकष्ट रूपमा स्पष्ट रूपले चाहिँ भनिसक्नु भएको छ। र हजुरहरू पनि तपाईँको घर छिमेकमा तपाईँ आफै पनि यो समस्याबाट तपाईँ पीडित हुनुहुन्छ भने तपाईँ ढिलो नगरिकन आजै चाँडोभन्दा चाँडै आफ्नो नजिकको चाहिँ जुन साइकेट्रिक डाक्टर साहबहरू हुनुहुन्छ उहाँसँग गएर चाहिँ उपचारमा संलग्न भइहाल्नुहोला भनेर चाहिँ हामी तपाईँलाई जानकारी पनि दिलाउन चाहन्छौँ। र पक्कै पनि मानसिक स्वास्थ्य बिना कुनै पनि स्वास्थ्य चाहिँ पूर्ण हुँदैन। यो कुरालाई पक्कै पनि तपाईँ झन् अझै प्रब्लममा हुनुहुन्छ भने फिल पनि गरिरहनु भएको छ होला। र यिनै कुराकानीसँगै कार्यक्रमबाट म अनिसा पनि बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार। स्वास्थ्य तपाईँको पहिलो धन, स्वास्थ्य तपाईँको पहिलो साथी। के तपाईँलाई थाहा छ तपाईँको जीवनशैलीले तपाईँको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईँको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली।